सबैले हाम्रो राजा ज्ञानेन्द्र शाह र जनताको यो खुसी हेर्नुहोस् त, कस्तो मजाले जनतामाझ राजा गएका छन् र जनताहरू राजालाई देखेर कस्तो खुसी भइरहेका छन्, सलाम गरिरहेका छन् राजालाई। ल हेर्नुहोस् त, राजाले पनि जनतालाई सलाम गरेका छन्। तर यी गणतन्त्रका दलालहरू त काहीँ कतै जनतामाझ यसरी गएको देख्नु भएको छ? छैन। चुनावको बेला मात्रै उनीहरूलाई भोटको लागि मात्रै गए जस्तो गर्छन्, बाँकी समय लात हानेर भगाउँछन्। जसको भोटले उनीहरू नेता बन्छन् उनीहरूलाई नै अन्तिममा गोली हानेर मार्छन्। त्यसैले यो खुसी ल्याउन एकदमै आवश्यक छ। तपाईँ हामी सबै लागौँ, हिम्मत गरौँ, जोर गरौँ, देशमा राज संस्था पुनर्स्थापना गरौँ, हिन्दू राज्य कायम गरौँ। किनभने यी दलालहरूको यो व्यवस्था, यो धर्मनिरपेक्ष राज्य, यो राज्य जो बनाएका छन्, यसले नेपाल दिन प्रतिदिन सङ्कटमा जाँदैछ। भोलि बङ्गलादेशको जस्तो अवस्था नहोला भन्न सकिँदैन। त्यसैले समयमै तपाईँ हामी सबै लागौँ। यी नयाँ पुराना राजनीतिक दलहरू जे जति छन् यिनीहरूले देश र जनताको लागि कसैले केही गर्नेवाला छैनन्। किनभने यो संविधान नै त्यस्तै छ, यो व्यवस्था नै त्यस्तै छ। त्यसैले यो संविधान पनि जरैदेखि उखेलेर फालौँ र यो व्यवस्थाको पनि जरैदेखि अन्त्य गरौँ र देशमा राज संस्था पुनर्स्थापना गरौँ। तपाईँ हामी सबै लागौँ।